हिजो मात्रै कालो।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपाल कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीबाट वैचारिक प्रशिक्षण लिएको, राजनैतिक प्रशिक्षण लिएको र अर्थनीतिबारेको प्रशिक्षण लिएको खबरहरू सार्वजनिक भएको छ। त्यति मात्र होइन, मंगलबार नेपाल आएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख दुई दिनको प्रशिक्षण पछाडि दुई पार्टीबीच वैचारिक आदान प्रदान भएको र त्यो सम्झौतामा हस्ताक्षर पछाडि उनी स्वदेश फर्किसकेका छन्। यसलाई कतिपयले पनि किनभने सिधै नेपाली कङ्ग्रेसले अब चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठन जस्तो हुन लाग्यो भनेर टिप्पणी गरेको छ। आजैको खबर यस्तो आएको छ, चीनका नेपालका लागि चिनिया राजदूतले चीन आफ्नो विचार निर्यात गर्दैन भन्ने समाचार यति बेला सार्वजनिक भएको छ। यसलाई एक थरीले सकारात्मक रूपमा बुझ्नेहरूले चाहिँ यो भनिरहेका छन्, अब नेपाल कम्युनिस्ट पार्टी अझ बलियो हुन्छ वैचारिक हिसाबले पनि र आर्थिक रूपमा देशलाई समृद्धिमा लानका लागि पनि उसले चीनबाट सहयोग आदान प्रदान गर्ने निश्चित छ भनेर टिप्पणी गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेस बलियो हुँदै गरेको कम्युनिस्ट पार्टीको आलोचना गरिरहेको छ। आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, प्रजातान्त्रिक पार्टी हो पनि, तर ऊ लथालिङ्गको अवस्थामा पुगेको छ। यतिसम्म कि नेवी सङ्घ विघटित अवस्थामा छ। तरुण दलभित्र अध्यक्षले महासचिवलाई कारवाही गर्ने, महासचिवले अध्यक्षलाई कारवाही गर्ने, यो किसिमको बडो ताण्डव नृत्य भनेर कतिपयले टिप्पणी गरेका छन्। यो अवस्था देखिएको छ नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेस किन यो अवस्थाबाट गुज्रिरहेको हो? यति बेला देश प्रमुख प्रतिपक्षविहीन जस्तो भनेर टिप्पणी भइरहँदा साङ्गठनिक रूपमा आफूलाई बलियो बनाउनु पर्ने, सत्तारूढ दलसँग भिड्नका लागि उसँग तागत हुनुपर्ने वैचारिक हिसाबले त्यो हुनको साटो आफूभित्रै लडालड गर्नुपर्ने अवस्थामा नेपाली काङ्ग्रेस किन पुग्यो? यो तरुण दलभित्रको ताण्डव नृत्य के हो? यो बेमौसमको बाजा अध्यक्षले महासचिवलाई गरेको कारवाही आधिकारिक हो या महासचिवले अध्यक्षलाई गरेको कारवाही अथवा सभापतिलाई गरेको कारवाही आधिकारिक? यही विषयमा आज हामी संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल तरुण दलका उपाध्यक्ष, महासचिवभन्दा माथि अध्यक्षभन्दा बिचको नेता उत्तम चापागाईं आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँको नेतृत्व गरेको तरुण दल त्यति आराम छैन, यसलाई किन यो विरामको अवस्था पुर्याउनु भयो तपाईँहरूले?
अब यो वास्तवमा तपाईँले भनि पनि सक्नुभयो। अहिले चाहिँ के भनेदेखि हाम्रो तरुण दलभित्र चाहिँ एउटा सहमतिबाट चाहिँ नेताहरूको सहमतिबाट पोखरामा महाधिवेशन स्थलबाट हाम्रो चाहिँ सर्वसम्मत रूपमा 4 जनाको कमिटी आयो। त्यस पछाडि पोखरामा 4 जना आयो। यहाँ आएर भनेको काठमाडौँ आइसके पछाडि फेरि सहमतिबाट 95 जनाको कमिटी, हामी 4 प्लस अरू गरेर 95 जनाको कमिटी बन्ने भन्ने खालको सहमति भयो। तर पछि आएर मैले अन्य मिडियामाहरू पनि भन्ने गरेको छु, त्यो पार्टीबाट, पार्टीका लिडरहरूबाट र स्वयं हामीबाट पनि केही कमजोरीहरू भयो। समयमा हामीले कमिटी ल्याउन सकेनौँ। त्यसमा मैले चाहिँ हामीभन्दा पछाडि जो कमिटीमा आउने आकाङ्क्षी साथीहरू हुनुहुन्थ्यो, नेतृत्वको विकास गर्नुपर्ने हाम्रो दायित्व थियो, त्यो हामी वास्तवमा चुक्यौँ। तर त्यसलाई त्यसरी भनिराख्दाखेरि पनि भन्दा पनि के अवस्थाका कारणहरू तपाईँहरूलाई के आइलाग्यो भन्ने पनि, अथवा अप्ठ्याराहरू के के परे त, बाधाहरू व्यवधानहरू समयमै कमिटी नआउने भन्ने कुराको सन्दर्भमा एक त सहमतिबाट आएको कमिटी फेरि कमिटी आउनलाई सहमति जुटाउन नसकेको अवस्था पनि भयो। र अर्को कुरा के हो भने बिचमा चाहिँ तपाईँको स्थानीय निकायको निर्वाचन सुरु हुने भन्ने कुरा आयो र निर्वाचनको स्थानीय निकायको निर्वाचनमा स्वाभाविकै हो तपाईँको नेपाल तरुण दल वास्तवमा प्राथमिक तहको स्कुलको पनि नगएको व्यक्ति पनि नेपाल तरुण दल हुन्छ। जस्तो विद्यार्थी सङ्घ भनेको एउटा कलेज गएको, विद्यालय गएको हुन्छ भने नेपाल तरुण दलको यो सङ्गठनिक संरचना भनेको चाहिँ कतिपय ठाउँमा स्कुलै नगएको पनि तरुण दलमा चाहिँ सदस्य हुनसक्छ। त्यसले गर्दाखेरि के भनेदेखि गाउँबाटै मैले के मात्रै भन्न खोजेको भने गाउँ तहबाटै छानिएर आएको व्यक्ति चाहिँ तरुण दलमा हुने भएका कारणले त्यो मान्छे त्यहाँको वडा सदस्यको उम्मेदवार हुन सक्ने भयो, त्यो मान्छे त्यहाँको वडा अध्यक्षको उम्मेदवार हुन सक्ने भयो, त्यो मान्छे त्यहाँको नगर वा गाउँपालिकाको चाहिँ प्रमुख पनि उठ्न सक्ने भयो। त्यसले गर्दा तरुण दलमा केन्द्रीय सदस्य बनाउँदै गर्नुपर्ने व्यक्ति चाहिँ एउटा गाउँ कार्य समिति अथवा गाउँपालिकाको सदस्य अथवा चाहिँ अध्यक्ष अथवा चाहिँ प्रमुख उठाउनु पर्ने छ भने त्यही अर्को प्रतिस्पर्धी एउटा सदस्य बन्दै गर्दा अर्कोले मन दुखाउने हो कि भन्ने खालको अथवा पार्टीलाई चुनावी रणनीतिका निमित्त केही हेम्पर हुने हो कि भन्ने उद्देश्यले त्यो निर्वाचन पछाडि कमिटी बनाऊ भन्ने खालको एउटा किसिमको सरसल्लाह भयो। त्यो निर्वाचन चाहिँ तपाईँको पटक पटक सर्दै गरेको अवस्था भयो र हाम्रो कार्यकालको एउटा कालखण्ड चाहिँ तपाईँको निर्वाचन कुर्दा कुर्दै अथवा निर्वाचन पर्खँदा पर्खँदै हाम्रो समाप्त भयो। यद्यपि निर्वाचनका निमित्त कमिटी आउँदै गर्दा हामीलाई सहज हुन्थ्यो। तपाईँको माध्यमबाट म भन्न चाहन्छु र हामीलाई सडकमा लाग्ने गरेको आरोप र केही साथीहरूले भन्नुभएको आरोप के हो भने चारजना बसेका छन् मजाले खाएका छन् भन्नुहुन्छ होइन। वास्तवमा राजनीतिक पार्टी हो यो, शुद्ध तपाईँको यो व्यापार होइन, केही होइन, तपाईँको यहाँ खानेकुरा केही छैन। तर म आफू र अहिले भएको हामी चारजनाको कार्य समितिलाई के गर्दा सहजता हुन्थ्यो भने कमिटी फुलफिल्ड भइदिएको भए निर्वाचनका निमित्त हामीले युवा परिचालन गर्न चाहिँ सहज वातावरण हामीलाई बन्थ्यो। तीन चरणका निर्वाचन भयो नि, त्यो तिनै चरणका निर्वाचनमा हाम्रो अलिकति चाहिँ तपाईँको तल्लो स्तरको हारको अवस्था पनि हामीले बिहोर्यौँ र त्यो हारलाई हामीले पनि जिम्मेवारीका साथ के बुझ्यौँ भने हाम्रो कमिटी चाहिँ फुलफिल नभएको कारणले हामीले धेरै चाहिँ युवा शक्तिलाई परिचालन नगर्न सकेका कारणले पनि त यो भयो होला नि भन्ने खालको बुझाइ हाम्रो थियो।
होइन, अहिलेको विवाद चाहिँ कमिटी पूर्ण नभएका कारण यो विवाद आयो। अध्यक्षले महासचिवलाई कारवाही, महासचिवले अध्यक्षलाई कारवाही, यो विवाद के हो यो बताउनुहोस् न।
अब यो चाहिँ होइन यसलाई होइन ठिक छ। अब व्याख्या साथीहरूले कसरी गर्नुहुन्छ मलाई थाहा छैन, म तीभित्रको एउटा जिम्मेवार सदस्य हो, मैले यसलाई कसरी भनौँ तपाईँ होइन, हाम्रो चारैजनाको सायद बोलचाल छ किन नहुनु, कुरा भइरहेछ मेरो।
तपाईँको अध्यक्षसँग बोलचाल छ, महासचिवसँग पनि छ, यो भएको के त अहिलेको रडाको
यो त राजनीतिक रूपमा उहाँहरू किन द्वन्द्व गर्नुभयो मलाई थाहा छैन, तर यहाँ झगडा होइन नै मैले थाहा पाएको कुरा त तपाईँलाई म पस्किहाल्छु नि, तर उहाँहरूको आफ्नो इन्टरनल केससँग त मलाई सरोकार भएन।
कहाँ थाहा छैन भन्न मिल्छ? तपाईँ उपाध्यक्ष हो होइन? अध्यक्षले महासचिवलाई कारवाही, महासचिवले अध्यक्षलाई कारवाही,
यस्तो यस्तो होइन, यसमा तपाईँको क्लियर हुन जरुरी छ।
यो के प्रकरण के हो?
वास्तवमा यो मिडियामा अब एक दुईवटा मिडियामा यो कुरा मैले भनि पनि सकेँ होइन, तपाईँकोमा पनि फेरि आज भन्छु। केस के हो भन्नुहुन्छ भने सिन्धुपाल्चोक जिल्लामा त्यहाँ उपाध्यक्ष, तत्कालीन उपाध्यक्षसहित केही साथीहरूलाई हामी चारैजना बसेर कारवाही गरिएको अवस्था थियो। पार्टीको हित विपरीत, पार्टीलाई चाहिँ नोक्सान हुने गरी चाहिँ दललाई नोक्सान हुने गरी गतिविधि गर्नुभयो भनेर हामी सहमतिबाटै कारवाही गरेको अवस्था थियो होइन। त्यस पछाडि तपाईँको केही जिल्लाहरू विभिन्न कारणले केही जिल्लाहरू हाम्रो जिल्ला अध्यक्षहरू खाली थिए, त्यो फुलफिल गर्ने र त्यो खास कारवाहीको भन्दा पनि त्यो जिल्लाहरूमा चाहिँ तपाईँको फुलफिल गर्ने र केन्द्रीय समिति अब चाँडोभन्दा चाँडो ल्याउनुपर्छ। मैले के भने तपाईँलाई भने निर्वाचनका कारणहरू चाहिँ हामीले निर्वाचनका कारणले गर्दा निर्वाचनलाई चाहिँ हाम्रो समस्या पर्ला, त्यसले चाहिँ अवरोध होला, केही चाहिँ निर्वाचनलाई समस्या पर्ला भन्ने कमिटी आएन। यद्यपि त्यस पछाडि हाम्रो महासमितिको बैठकको कुरा आए पछाडि महासमितिको बैठक पछाडि तरुण दललाई फुलफिल गर्ने भन्ने कुराहरू उठेको थियो। महासमितिको बैठक पछाडि पनि तरुण दल चाहिँ फुल कमिटी अथवा एउटा वेबमा हिँड्न नसकेको कारणले हाम्रा बिचमा केही गम्भीरताका साथ छलफलहरू भइरहेका थिए। यद्यपि यही बिचमा विदेश स्थित हाम्रा जनसम्पर्क समितिहरू पनि छन्, तिनका अधिवेशन र कार्यक्रमहरूमा म पनि प्लस महासचिवजी पनि अध्यक्षजी पनि चाहिँ बाहिर गएको अवस्था भयो। एक एक महिना अथवा 15 दिनको यो कुराले गर्दाखेरि लगत्तै अब हामी सबै चाहिँ काठमाडौँमा उपलब्ध भइसके पछाडि यसलाई चाहिँ एउटा वेब निकाल्ने, जस्तो यसका सन्दर्भमा कसरी निक्लिन्थ्यो त यो हामी चारजना बस्दै मात्रै निक्लिने भयो, अस्ति निक्लन पर्थ्यो भन्दा जुन म्यान्डेट अथवा सहमतिबाट हामी चारजना छान्यौँ त्यही सहमतिबाट अब फेरि कमिटी बनाउनुपर्छ र हामी हाम्रो चाहिँ अवधिको अन्तिम कालखण्डतिर पनि आयौँ होइन। त्यसले गर्दा अब हाम्रो जिम्मेवारी के हो भन्दाखेरि सङ्गठनलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाउने र चाहिँ सदस्य सङ्ख्या थप्ने, आकर्षित गर्ने, तरुण दलका प्रति आकर्षण बढाउने, प्लस हामी हाम्रो कार्यकाल चाहिँ के भने अर्को अधिवेशनबाट ह्यान्डओभर गर्ने भन्ने उद्देश्यमा हामी अगाडि बढ्नुपर्छ भन्ने चारैजनाको बिचमा सल्लाह पनि भएको थियो होइन। अधिवेशन गर्नका निमित्त हामीलाई कमिटी चाहिन्थ्यो, जिल्ला जिल्लामा प्रतिनिधि पठाउनु पर्यो, सदस्यता वितरणदेखि लिएर चाहिँ एउटा प्रक्रियामा हामी जानुपर्छ भन्ने सल्लाह हुँदै गर्दा म वास्तवमा बाहिरै रहेको अवस्था, म आउन 2 दिन मात्रै बाँकी थियो। म अध्यक्षसँग पनि दिनै पछि घन्टै आवश्यकता पर्दा जति बेला पनि सम्पर्कमा छु, महासचिवजीसँग पनि सम्पर्कमा छु, उहाँहरूले पनि गरिरहनु भएको छ। यस बिचमा चाहिँ अलिकति के भयो भनेदेखि महासचिव र अध्यक्षज्यूको अब आपसमा भेट भएन या के भयो थाहा भएन मलाई। उहाँहरूले चाहिँ यो महासचिवले के भन्छ सिन्धुपाल्चोकको त्यो कारबाही फुकुवा गर्दै भनेर चिठी लेख्नु भएको छ। त्यस पछाडि चाहिँ तपाईँको सिराहामा के अरे सप्तरीमा चाहिँ जिल्ला अध्यक्ष मनोनित गरेँ भनेर उहाँले लेख्नुभयो। वास्तवमा त्यो हामी सबैजना बसेर गरेको निर्णय होइन। त्यसले गर्दाखेरि अध्यक्षले अर्को कुरा पनि फेरि आएको छ मिडियामा, त्यो कुराहरू मैले पनि आएर पढेँ। अहिले काङ्ग्रेसले दोस्रो चरणको जागरण अभियान सञ्चालन गर्ने क्रममा सारा चाहिँ साथीभाइहरू प्रतिनिधिका रूपमा र गाउँ गाउँमा परिचालन भएको अवस्थामा एउटा तरुण दलमा को महासचिव जस्तो जिम्मेवार व्यक्तिले यो चाहिँ मिथ्या हो, नौटङ्गी हो भन्नुभयो भन्ने कुरा पनि चाहिँ आयो। आए पछाडि अध्यक्षले स्वाभाविक रूपमा महासचिवलाई चाहिँ यो तपाईँका यस्ता कुराहरू आए के हो भनेर चाहिँ स्पष्टीकरण सोध्नुभयो होइन। सोधे पछाडि महासचिवले उल्टै अध्यक्षलाई चाहिँ यो पनि तपाईँलाई भनिदिएँ मैले तपाईँको माध्यमबाट, यो स्पष्टीकरण सोधिसकेपछि महासचिवले मसँग कन्ट्याक्ट गर्नुभयो, सम्पर्क भयो। सम्पर्क ठिक छ, तपाईँलाई चाहिँ अब हाम्रो अध्यक्ष हो, संस्थाको अध्यक्ष हामीले मानिसकेपछि हाम्रो संस्थाको अध्यक्ष हो होइन, अध्यक्षीय प्रणालीमा तरुण दल चलेको छ, यसको विधान छ, यहाँ त्यसै तपाईँलाई के मन लाग्यो मलाई के मन लाग्यो त्यो गर्न त पाइएन होइन। त्यस कारणले विधान अन्तर्गत रहेर अध्यक्षले चाहिँ स्पष्टीकरण सोधिसके पछाडि तपाईँले स्पष्टीकरण दिनुहोस्, या तपाईँलाई दिन मन छैन भने म आउँछु, 2 दिन पर्खनुहोस्। 2 दिन उहाँले त 7 दिनको के अरे चाहिँ कि 6 दिनको कति सोध्नु भएको छ होइन, उहाँले मलाई मेसेन्जरमा हालेर त्यो देखाउनु पनि भयो। त्यसलाई चाहिँ तपाईँ त्यसो भए चुप लाएर बस्नुहोस्, म 2 दिनमै आउँदैछु र हामी अफिसमै बसेर छलफल गरेर अब सङ्गठनलाई कसरी अगाडि बढाउने र हाम्रो दायित्व भनेको अबको दायित्व के हो भन्दाखेरि चाहिँ अधिवेशन गरेर हामीले जिम्मा लगाउने भन्दा उहाँले हुन्छ पनि भन्नुभयो मसँग होइन। भनिसके पछाडि फेरि त्यही दिन बेलुका चाहिँ के भने अध्यक्षको स्पष्टीकरण सँगसँगै उहाँले फेरि अध्यक्षलाई स्पष्टीकरण सोधिदिनु भयो होइन, अब स्पष्टीकरण दिनु भएन, स्पष्टीकरण सोधिदिनु भयो। त्यो काम चाहिँ हाम्रो पार्टीभित्र र सङ्गठनभित्र वास्तवमा त्यो व्यवस्था छैन।
गलत को हो? यहाँ दुई तीनवटा प्रकरण आए। अब भूपेन्द्रजङ शाहीको दलिल एउटा छ, त्यसमा म अहिले केही बेरमा आउँछु। तपाईँले भनेकै आधारमा महासचिवले कसैलाई कारवाही फुकाउ गर्न पाउँछ कि पाउँदैन, तपाईँको विधानले के भन्छ र कोही कसैलाई अध्यक्ष मनोनित गर्न सक्छ कि सक्दैन, विधानको व्यवस्था के हो यो बताउनुहोस् त।
होइन, विधानको व्यवस्था सुन्नुहोस्, होइन, विधानको व्यवस्था के हो भने नि, एक त हामी 4 जना छौँ, सुन्नुहोस् न, सहमतिको कुरा ठिक होइन, महासचिव होइन, सुन्नुहोस् न, तपाईँले खोजेकै कुरा एकै होइन, सुन्नुहोस् न, मैले तपाईँले सोधेको एकै शब्दमा जवाफ दिएँ।
नसक्ने काम उहाँले गरेको हो होइन? चारजनाको त तपाईँहरू सहमतिमा कार्य समिति बन्यो हो, चारजनाको महासमितिले महासचिवले विधान अनुसार काम गर्न पाउँछ कि पाउँदैन?
महासचिवले कारबाही फुकुवा गर्न पनि सक्दैन, महासचिवले कार्य समितिको बैठक बसेर अब कारबाही गर्नलाई चाहिँ योग्य हुनुभयो, तपाईँले हामीले कारबाही फुकुवा गरौँ भन्ने निर्णय भएपछि महासचिवले चिठी पठाइदिन सक्नुहुन्छ, तपाईँहरूको कारबाही फुकुवा भयो है भन्न सक्नुहुन्छ। निर्णय सुन्नुहोस्,
माइनेटिङ गर्ने, निर्णय लेख्ने आदि इत्यादि त फेरि महासचिवको काम हो नि।
ठिक छ त, मैले कहिले होइन भने त महासचिवले माइनट लेख्नुहुन्छ, महासचिवले माइनट लेखेको कुरा कार्य समितिको निर्णयअनुसार आजका मितिबाट तपाईँहरूको कारबाही फुकुवा भयो भन्न पाउनुभयो त होइन। अनि तपाईँको हाम्रो कार्य समितिको बैठक बस्यो, बैठकद्वारा तपाईँलाई सङ्गठन चुस्त दुरुस्त बनाउनका निमित्त फलानु जिल्लाको अध्यक्ष बनाइएको छ भन्ने जानकारी गराउँदछु भन्ने हो के, त्यो लेखेको छ, मैले अहिले भनेको होइन, तपाईँ मैले लिएर आइनँ, नभए देखाइन्थेँ तपाईँले हेर्न सक्नुहुन्छ होइन।
ओके ओके ओके।
लेखेको छ भने उहाँले उपाध्यक्ष ल ठिक छ, अध्यक्ष र उहाँको द्वन्द्व भयो, विचार मिलेन अथवा कुरा मिलेन, उपाध्यक्ष त म थिएँ नि त, मैले पर्खनुहोस् है भनेकै छु त। अब यहाँनिर कस्तो खालको सुन्नु यहाँनिर कस्तो खालको अवस्था सिर्जना भयो भने महासचिव शुक्रबार कारवाही गर्नुहुन्छ अथवा केही काम गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ, शनिबार उपाध्यक्षले जानकारी पाउँछ होइन। अनि त्यस्तो अवस्थामा मैले अब यो कुरालाई उहाँका सन्दर्भमा मैले धेरै कुरा अहिले अब नगरौँ। हेर्नुहोस्, मैले तपाईँ पनि क्लियर भइसक्नुभयो है, ल तपाईँ यति क्लियर मैले भनिदिइसकेँ कि हामी सबैजना बसेर कार्य समिति बसेर निर्णय गरेर महासचिवले चिठी काट्ने हो, कार्य समितिको बैठक बसेको छैन।
गल्ती को, गलत को त? अध्यक्ष गलत कि महासचिव गलत? अनि प्रष्टीकरणको चिठी चाहिँ अध्यक्षले स्वतःस्फूर्त काट्न सक्छ?
काट्न संस्थाको अध्यक्षलाई त्यो अधिकार छ। त्यसमा तपाईँ सुन्नुहोस्, होइन नै होइन उहाँ अनि तपाईँको उहाँलाई बाहिर राखेर कार्य समितिको बैठक बस्ने होइन नि त।
महासचिवको अधिकारै केही छैन, निर्णय भएको कुरा जानकारी पठाउने बाहेक महासचिवको अधिकार छैन। महासचिव विधान विपरीत काम गरिराख्नु भएको छ
सुन्नुहोस्, होइन, महासचिवलाई बाहिर राखेर कार्य समितिको बैठक बस्दैन नि, कार्य समितिमा उहाँ स्वयं पनि बस्नुपर्छ के। तर उहाँलाई फेरि म आइसके पछाडि धेरै गहिरामा नजानुहोस्, मैले प्रश्न भनिसकेको छु होइन, ठिक छ।
होइन, गहिराई त चाहियो नि सर्वेस कुराले त।
अब कति यहाँभन्दा तल कहाँ जाने र ढुङ्गादेखि बाहेक केही भेटिँदैन होइन, मैले भन्ने कुरा भनिसकेँ। अब त्यस पछाडि कुरा के छ भने म आइसके पछाडि महासचिवलाई मैले बकाइदा भनेको छु, तपाईँ कार्यालयमा आउनुहोस्, यो कसैको निजी घर होइन, कार्यालयमा उहाँ बस्ने कोठा छ, म बस्ने कोठा छ, अध्यक्ष बस्ने कोठा छ, सदस्यहरू बस्ने कोठा छन्, कोषाध्यक्ष बस्ने कोठा छ, सचिवालय बस्ने कोठा छ, कर्मचारी बस्ने कोठा छ नि त। हामी कार्यालयमा जाउँ, तपाईँहरूका बिचमा के के कुराहरूको बिचबाट चाहिँ यो खालको उत्पन्न भयो, यसलाई निराकरण गरौँ मैले यसलाई चाहिँ सहजीकरण गर्छु, आउनुहोस् तपाईँ, बैठक बसौँ, छलफल गरौँ भन्ने सन्दर्भको कुरा मैले उहाँलाई राखेँ। हिँड्नुहोस् भने मैले सहयोग र उहाँले पनि उहाँ चाहिँ त्यो कार्य समितिको उपाध्यक्ष हुँ, अब यसलाई कसरी चाहिँ ल्यान्डिङ गर्ने, यो वातावरण चाहिँ तपाईँले पनि बनाउनु पऱ्यो, नेताहरूले पनि भन्नुभयो। भन्दा अब यो त कार्यालयमा गएर गर्ने कुरा हो नि त होइन, कसैको के चाहिँ अमिल्दो कुरा छ भन्दा त्यहीँ छलफल गर्ने हो, छलफलबाट त्यसलाई निमिट्यान नपार्ने हो होइन, एउटा निष्कर्षमा पुग्ने हो। उहाँ कार्य चाहिँ कार्यालयमा आउनु भएन, कार्यालयमा नआइसके पछाडि स्पष्टीकरण सोधेको 6-7 दिन कति भइसकेको रहेछ होइन। त्यस मैले भने प्रजातान्त्रिक पद्धतिमा चलेको लोकतान्त्रिक पार्टीको एउटा अभ्यास छ, तपाईँको उहाँलाई सफाइको मौका दिनुपर्छ, फेरि उहाँलाई स्पष्टीकरण तपाईँले सोध्नुहोस् त त्यसो भए भनेपछि उहाँले स्पष्टीकरण जिजङजीले स्पष्टीकरण सोध्दै गर्दा फेरि उहाँले चाहिँ एन्टी करेन्ट गर्नुभयो महासचिवले होइन। मैले बोलाउँदा कार्य समितिको बैठक बसौँ आउनुहोस् भन्दा पनि आइदिनु भएन, समस्या त्यहाँनिर भइहाल्यो होइन। र अब अध्यक्षले जे गर्नुहुन्छ ठ्याक्कै अर्को अध्यक्ष जस्तो भएर उहाँले गरिदिनु भयो होइन।
अध्यक्ष र उपाध्यक्ष सभापतिको कोटाबाट नियुक्त हुनुभयो, तपाईँहरू दुईजना मिलेर महासचिव पेलिराख्नु भएको छ, कसरी उहाँ आउनुहुन्छ? एउटा तर्क यो छ।
त्यस्तो
दोस्रो तर्क, भ्रष्टाचार विरुद्धको अभियानमा लागौँ पटक पटक म भन्ने, अभियानमा हिँड्ने पनि अध्यक्ष तगारो भन्ने, रोक्न भन्ने, दबाब दिने, साँठगाँठ के छ सत्ता पक्षसँग भ्रष्टाचारसँग उहाँको साँठगाँठ के प्रश्न उहाँको छ।
यस होइन, ठिक छ, होइन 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 त्यो चाहिँ होइन ठिक छ, त्यो उहाँले उहाँलाई राखेको प्रश्न मैले जवाफ धेरै दिन्न। तर म सङ्गठनको तर्फबाट म के भन्छु भने हामीले सुरुवाती चरणदेखि केही सर्टेन तपाईँको तत्कालीन प्रधानमन्त्रीले सिफारिस गर्नुपर्ने 3 जना संसद सिफारिस राष्ट्रिय सभामा गर्दै गर्दा त्यो संसद चाहिँ राष्ट्रपतिले चाहिँ लुकाएर राखेर पछि अर्को प्रधानमन्त्री भएपछि चाहिँ उहाँले चाहिँ फेरि अर्को प्रधानमन्त्रीले सिफारिस गरेको चाहिँ स्वीकृत गर्नुभयो हातातै। तर हाम्रो प्रधानमन्त्रीले संविधान अन्तर्गत गरेको सिफारिस गर्नु भएन, त्यसमा हामीले विरोध गऱ्यौँ। त्यस पछाडि राष्ट्रपतिको त्यो कदम यानि कि राष्ट्रपति विवादमा आउनुभयो भन्ने सन्दर्भमा हामीले विवाद चाहिँ आन्दोलन गऱ्यौँ, सिडिओ कार्यालयमा आएर चाहिँ त्यहाँ ज्ञापन पत्र बुझाउने काम भयो। त्यस पछाडिका लगातार हामीले गरिएका कार्यक्रममा भ्रष्टाचार नजोडिएको, हामीले भ्रष्टाचार चाहिँ बन्द गर्नुपर्छ, मुलुकमा भ्रष्टाचार बढो भनेर नबोलेको कुनै पनि कार्यक्रम छैन कि हामीले त्यति कार्यक्रम गऱ्यौँ भ्रष्टाचारका विरुद्धमा होइन गऱ्यौँ। र यहाँ तपाईँलाई थाहा छ, तपाईँकै यहीँ उसम्म कार्यालयसम्म चाहिँ तपाईँको लाठीचार्ज असुल ग्यास हुँदै हाम्रा साथीहरू भागेर आउने अवस्था हो। त्यो दिन पनि हाम्रो महत्त्वपूर्ण इस्यु भनेकै मुलुकमा बढेको भ्रष्टाचारका विरुद्धमा थियो। सँगसँगै त्यति बेलाको चाहिँ तपाईँको चिकित्सा विधेयकको विषयमा थियो, निर्मला पन्तको कुरा थियो। तर मुख्य विषय सिन्डिकेटको कुरा लगायत चाहिँ तपाईँको ठेकदारसँगको आस्थाको आधार आदि इत्यादि कुराहरू सँगसँगै मूल हाम्रो विषय भनेको चाहिँ भ्रष्टाचार मुलुकमा बढ्यो, कर आतङ्क भयो, भ्रष्टाचार आतङ्क भयो भन्ने विषयमै हाम्रो ब्यानर अहिले पनि तपाईँको फेसबुकमा तपाईँको समाचारमा निक्लेका कुराहरू यद्यपि छँदैछन्, ठिक छ, उहाँले लाउनु भयो होला, तर गर्नका लागि अपुग भयो होला, ठिक छ, उहाँले हामीसँग सबैसँग बसेर होइन सहज ढङ्गले जान सकिन्थ्यो
त्यही त तथ्य उहाँको आरोप त्यो छ, त्यसकारण मैले प्रश्न उठाइदिएको छु। यो समस्या तरुण दलभित्र यो टिको लगाएर तपाईँहरूलाई दिइयो, बक्यौता हो पार्टी जस्तो गरेर दल दिइयो भनेर कतिपयले तर्क गर्छन् है।
होइन, ठिक छ, ठिक छ,
यो टिको लगाएर दिएको नेतृत्वको काबिलतामाथिको प्रश्नका कारण यो आएको हो आजको दिनको रडाको तरुण दलभित्र।
होइन अब यसलाई यसरी ठिक छ, ठिक होइन होइन ठिक छ, त्यो तपाईँले सोध्नुहोस् केही छैन होइन, त्यसको जवाफ मैले दिनुपर्छ सहज ढङ्गले।
अलिक असहज त लाग्ला, तर सोधिदिन त पर्यो नि।
एउटा परिस्थिति कस्तो भने हाम्रो पनि मैले अघि भने नेतृत्वसँग पटक पटक हामीले भन्यौँ सहमतिबाट आएको थियो यो होइन।
होइन, अधिवेशन गर्ने भनेर तपाईँहरू पोखरा भेलाउनु भयो, खुकुरी काण्ड भयो, त्यस पछाडि लास्टमा टिको लगाएर पठाउनु परिस्थिति प्रतिनिधि त भेटा बेलामा थिए त,
यसमा सुन्नु होइन, यसो सुन्नुहोस् न, नै होइन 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 ए खुकुरी काण्ड होइन होइन खुकुरी प्रतिनिधि सबै भेला भए, अधिवेशनको सङ्घारमा हामी गयौँ होइन, तर नेताहरूले चाहिँ एउटा सहमति गरौँ, निर्वाचनै मात्रै अघिल्ला अन्य भातृ संस्थाहरूमा निर्वाचन भएका थिए, निर्वाचन हुँदै गरेका भातृ संस्थाहरूमा पनि निर्वाचित हुनेले आफूसँग प्रतिस्पर्धा गर्नलाई पेलेको अवस्था, निर्वाचनमा अथवा महाधिवेशनमा हारेको अर्को पक्षले पनि निर्वाचित पक्षलाई सहयोग नगरेका अवस्थाहरू देखिएका कारणले यसमा एउटा नेपाली कङ्ग्रेसभित्रको पनि तरुण दल वास्तवमा क्याडर बेस अर्गनाइजेसन हो, यो बुझ्न जरुरी छ होइन, क्याडर बेस अर्गनाइजेसन हो।
विडम्बना कार्य समिति चुनिएन।
यसमा निलो लुगा लगाएर हिँड्छौँ हामी होइन, ड्रेस लगाएर हिँड्छौँ भने यसमा सहमतिको आधारमा सबै नेताहरू मिलेर सहमतिको आधारमा लैजाउँ। यसले सहज ढङ्गले वास्तवमा तरुण दलको कार्यक्रम जतिवटा कार्यक्रम भए एउटा पनि तपाईँको गुटसँग आधारित गुटसँग निर्धारित कार्यक्रम हामीले गरेनौँ होइन।
कुन अवस्थाको उकुस मुकुस रहेछ भने त आज देखियो नि त।
होइन ठिक छ, होइन आयो होला, ठिक छ
आधिकारिक कुन हो त? अब चापागाईँजी यो बताइदिनुहोस् न, अध्यक्षले महासचिवलाई गरेको कारबाही आधिकारिक कि महासचिवले अध्यक्षलाई गरेको कारबाही आधिकारिक?
होइन। यसमा तपाईँलाई के लाग्छ भन्नु त?
होइन, म त तपाईँलाई सोध्न बोलाइरहेको छु।
होइन मैले भने त तपाईँलाई मैले यो कुरा भनिदिइसकेँ, तपाईँलाई मैले के प्रष्ट रूपमा भने हामीले जिजङजीलाई अध्यक्ष मान्यौँ। यहाँनिर पाउनुहोस् है, तपाईँले कहाँ भन्नुभयो पोखरा, पोखरा फर्किनुहोस् तपाईँहरू सहमतिको आधारमा आउनुभयो, तपाईँले टिको लाएर आए भन्नुहोस् अथवा प्रसादी थापेर आए भन्नुहोस्, जे भन्नुहोस् तपाईँलाई ठिक छ, केही छैन होइन। मैले के भनिरहेको छु भने हामी सर्वसम्मत रूपमा नेताहरूले सर्वसम्मत रूपमा सहमतिको आधारमा हामीले ल्याउनु हो, हामीले चाहिँ अब हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने छलफल हामी गर्दै गर्दै थियौँ र पटक पटक अहिले मुलुकमा भएका सारा चाहिँ यी गतिविधिहरू असंवैधानिक गतिविधिहरूका विरुद्धमा हामी एक भएर पनि हिँडेका हौँ चारजना। काहीँ तपाईँले देख्नु भएन नि 2.5 वर्षसम्म चाहिँ हातहाल गरेको, को बोल्न पाएन, को के भएन होइन, ठिक छ होइन।
त्यो त अब अर्को अधिवेशन महाधिवेशन आउने बेलामा यो देखिए पछाडि त अब
होइन, महाधिवेशन आउने बेलामा भनेको अब यो बखडा गरेर महाधिवेशन हुन्छ? महाधिवेशन हुनेको निमित्त केही यो अहिले झिकिएको बखडा, अहिले आएको बखडाले महाधिवेशनका निमित्त एउटो खुड्किलोको काम गर्ने यो बखडा हो होइन नि त।
हामीले नि हामीलाई सजिलो पारिदिनुहोस् न, मिडियाकर्मीलाई सजिलो यो बनाइदिनुहोस्, निलम्बित अध्यक्ष जितजङ भन्ने कि निलम्बित महासचिव भूपेन्द्रजङ भन्ने?
सुन्नु, मैले भनिहालेँ, पढ्नु तपाईँले सोधे, मैले एकै मिनट मलाई समय दिनुहोस्।
अब
होइन, त्यो त यस्तो हो, अब भोलि मलाई कोषाध्यक्षले निलम्बन गर्ने भन्दैला होइन, यो निलम्बितको भन्ने कुरा तपाईँ बुझ्नुहोस्। धारा नेपाल तरुण दलको विधानको धारा परिच्छेद 6 को 44 अनुसार अहिले नेपाल तरुण दल महासचिव निलम्बन होइन हटाइएको अवस्था हो, हटाइएकै हो।
उहाँ हटाइएकै हो भनेपछि अहिले तरुण दलमा महासचिव छैन।
प्रश्न बुझ्नुभयो हुन्छ, महासचिव हुनुहुन्न, छैन।
तर अचम्मको कुरा विडम्बना, दुई दिन अघि सुन्नुहोस्, दुई दिन अघि तपाईँको पार्टी सभापति शेरबहादुर देउवा माओपार्टी हो सभापति, यो सरकारका काण्डे काण्ड नामक पुस्तक नेवी सङ्घको पूर्व सभापति नयनसिंह महरले सार्वजनिक गरेको पुस्तकमा उहाँलाई महासचिवको हैसियतमा अतिथि आसन ग्रहण गराइयो।
तपाईँले भन्नु होला उहाँ आसन ग्रहण गर्दै हिँड्नु होला भन्नु होला, बुझेँ। समय किन खर्चिनुहुन्छ मै भनिदिइहाल्छु तपाईँलाई, ठिक छ।
तपाईँ भन्दै हुनुहुन्छ उहाँ त्यो पदमा हुनुहुन्न, जबकि सभापति प्यानलमा बसेको कार्यक्रममा उहाँ पनि अतिथिको रूपमा महासचिवको हैसियतले अतिथि ग्रहण गर्दै हुनुहुन्छ।
होइन, त्यो चाहिँ तपाईँले कसरी बुझ्नु पऱ्यो भने नि, ए होइन होइन भनिसक्यो त, ए होइन होइन भन्ने कुरा पनि आयो अरे नि त्यहाँनिर, हेर्नुभयो होला नि त तपाईँहरूले, आयो होइन हो।
हामीले बुझ्दैन भएन, तपाईँको सङ्गठनले गरिरहेछ। आउन त पछाडि गाली गरेको कुरा पनि आयो अरे नि, अरेको कुरा गरेर त भएन नि त, लोकले के देख्यो त्यो कुरा गरे।
तर के होइन, कसै होइन सुन्नुहोस्, कसैले राजनीतिमा केही प्रयास गर्न सक्ला, महासचिवले पनि अब यसलाई टुङ्गो नलागुन्जेल अथवा पार्टीको बैठक 10 गतेबाट बस्दैछ होइन, तरुण दलले टुङ्गो लगाइसक्यो, बुझ्नुभयो नि।
ए
अब हामीभन्दा माथि पार्टी हो, त्यहाँ हामीलाई सर्वसम्मत गर्ने सहमति गरेर ल्याउने मान्छेहरूको बैठक बस्छ नि त। त्यो बैठकले के टुङ्गो लाउँछ त्यो दिनसम्म उहाँ पनि चुप लाएर बस्नुपर्ने अवस्था थियो। तर फेरि बेकारमा हिजै राम्ररी उहाँलाई एउटा कुरा तपाईँलाई भनिदिन्छु, अहिलेको कार्य समितिमा फुल्ली उहाँले जे जे गर्नुहुन्छ सङ्गठनका हितका निमित्त, मैले के भने हो थाहा छ, मैले महासचिवलाई के भने भने सङ्गठनलाई दीर्घकालीन असर पर्ने गरी अथवा दीर्घकालीन हुने गरेका निर्णयहरू चाहिँ तपाईँ हामी बसेर गरौँ, अन्य बाँकी सानातिना कार्यक्रमका निर्णयहरू तपाईँलाई गर्न पूर्ण रूपमा इजाजत छ भनेको साथीभाइसँग अहिले उहाँले हतार गरेर कहाँ कहाँ कुद्दै किन चाहिँ महासचिव हुँ भन्दै बस्नु पऱ्यो र परेन नि त, हो कि भन्नु त। मैले के भन्छु तपाईँलाई, ठिक छ उहाँको अध्यक्ष सुन्नुहोस्, उहाँ अध्यक्षसँग असहमत गल्ती भएन होला त, एउटा अध्यक्षपना तपाईँको पनि यहाँ सिस्टम छ नि, यहाँ अध्यक्ष होला तपाईँको टेलिभिजन सञ्चालकको, अनि यहाँ प्रशासन हेर्ने अर्को मान्छे होला, के गर्ने अर्को मान्छे होला, जेको पनि सिस्टम हुँदैन।
भनेपछि उहाँबाट गल्ती भएकै हो।
2010 सालमा गठन भएको तरुण दल कसरी चल्नुपर्छ भन्ने छैन होला र, केही कमिटी बनेन, केही कारणले अल्झन भयो भने त्यसलाई त सुझाउनु पर्यो नि यो तहको नेता भइसकेपछि।
अब यहाँ परिस्थितिबाट तपाईँहरूको महाधिवेशन हुन्छ?
यो परिस्थितिबाट हामीले तपाईँ सुन्नु होइन, वातावरण बिग्रिएको छ अहिले, वातावरण हामी समेट्छौँ, महाधिवेशन हामीले गर्नुपर्छ, त्यो मेरो पनि दायित्व हो, कोषाध्यक्षजीको पनि दायित्व हो, अध्यक्षजीको पनि दायित्व हो।
महाधिवेशन हुने वातावरण बनाऊ,
स्वयं भूपेनजी हिजो चाहिँ सिरियस हुनुपर्ने अवस्था हो, उहाँले बुझ्नु भएन होला, उहाँले महाधिवेशन अब हुन्छ गर्नुपर्छ भन्ने बाटो हिँड्नुभयो, तर गलत हिँड्नुभयो। उहाँको दिमागमा अब महाधिवेशन गर्नका निमित्त मैले यी गतिविधिहरू सञ्चालन गर्नुपर्छ, उहाँले कहाँ भनेको सुनेको छु मैले, चाहिँ सङ्गठन चाहिँ अलिकति चलायमान बनाउनका निमित्त मैले चाहिँ उहाँ जिल्ला अध्यक्ष तोकेँ। यो दिनपछि टेलिभिजनमा पत्रिकामा त आयो तरुण दलको खबर, तर यो चलायमानले अधिवेशनको निमित्त अलिकति पनि अगाडि बढ्नलाई टेवा पुग्दैन, खच्क्याउने काम हुन्छ। उहाँले यो गलत गर्नुभयो,
कार्यकाल लम्ब्याउने अब तपाईँहरूले निलम्बित बर्खास्त गर्नुभयो उहाँहरूलाई।
थाहा छैन उहाँको के उद्देश्यले, होइन उहाँले के उद्देश्य होइन, अलिकति पनि कार्यकाल लम्ब्याउने पक्षमा म आफू छैन, मलाई लाग्छ जिजङजी पनि हुनु हुँदैन होइन।
अब त्यसपछि
तर कुरो समस्या कहाँनिर हो भने म एउटा टिमबाट आएँ, के अरे भूपेनजी एउटा टिमबाट आउनुभयो, अध्यक्षजी एउटा टिमबाट आउनुभयो होइन,
तपाईँहरूको टिम त अध्यक्ष र तपाईँको त एउटै नै हो नि अल्टिमेटली।
त्यो होइन, त्यता नलाग्नुहोस् तपाईँ। फरक फरक टिमबाट हामी आयौँ, फरक फरक टिमका हामी अध्यक्ष थियौँ, तर हामीलाई मिलाइयो। र अझ भूपेनजी त त्यहीँ रङ अबिर गर्नुभयो हो नि, जिजङजीलाई माने हो नि त पोखरामै, बरु म त यहाँ आएर अलिकति टाइम लिएर मैले शपथ खाएको हो। सुन्नुहोस्, मैले सकिहालेँ। त्यसकारण हामीले जिजङ बस्नेतजीलाई अध्यक्ष मानिसकेका हो, भूपेनजीले पनि माने हो, झन् छिटो मैले अलि ढिलो माने हो, कोषाध्यक्षले पनि माने हो भने हाम्रो विधान त अध्यक्षले गर्नुपर्ने त्यो संस्थाका प्रति अध्यक्षले गर्नुपर्ने दायित्व अध्यक्षले निर्वाह गर्नुपर्छ, मैले गर्नुपर्ने मैले गर्नुपर्छ, महासचिवले कोषाध्यक्षले जसको जे जे जिम्मेवारी त्यो जिम्मेवारी रहनुपर्छ। त्यो जिम्मेवारीभित्र नरहँदै गर्दा यो व्यतिथि आयो, व्यतिथि यो आएको हो। सरसल्लाह गरेर तपाईँको भूपेनजीलाई यदि इच्छा लागेको थिएन, अध्यक्षका गतिविधि र क्रियाकलापका प्रति उहाँ असन्तुष्ट हुनुहुन्थ्यो भने मैले पछिल्लो दिन पनि उहाँलाई जाउँ अफिसमा बसौँ, सरसल्लाह गरौँ, हामी चाहिँ के भने हाम्रो अब महत्त्वपूर्ण जिम्मेवारी छ, नभए हामीलाई जिन्दगीभरि राजनीतिमा आक्षेप आउने खालको वातावरण सिर्जना हुन्छ। हामीले जसरी सुकै भए पनि कमिटी ल्याएर नेताहरूसँग परामर्श गरेर छलफल गरेर हामीले नेताहरूसँग भेटेर कुरा गरेर कमिटी ल्याएर हामी अब अधिवेशन गरेर महाधिवेशन गरेर हामीले चाहिँ ह्यान्डओभर गर्नुपर्छ भन्दै गर्दाको अवस्थामा उहाँ चाहिँ के भने तपाईँको घरि अब अनाम नगर पुतली सडकमा गएर कार्यालय चल्दैन, हाम्रो रवि भवनमा छ नि त कार्यालय, त्यहाँ गएर बसेर छलफल गर्न पऱ्यो के, छलफल गरेपछि मात्रै निकास निक्लिन्छ। तर यहाँ तपाईँको मैले बाटाबाट एउटालाई अध्यक्ष बनाइदिने, जिजङजीले अर्कालाई बनाउने, कोषाध्यक्षले अर्कालाई बनाउने, महासचिवले अर्का, झन् भद्रगोल बनाउने कुरा हो। र मैले तपाईँलाई अघि एउटा वर्ड बोलेको छु, नेपाली कङ्ग्रेसभित्र यो क्याडर बेस अर्गनाइजेसन हो, यसको एउटा सबैको विधि छ, विधान छ, तर छुट्टै तरिकाले आजका मितिसम्म म तरुण दलमा पुनर्स्थापना कालदेखि जिल्ला अध्यक्ष भएर यहाँसम्म आएको मान्छे हो। आजका मितिसम्म तरुण दलमा उसले एउटालाई चिठी लेख्ने, उसले एउटालाई चिठी लेख्ने चाहिँ काम भएको थिएन। यो चाहिँ उहाँहरूले गर्नुभयो, यो बडा गलत भयो।
पार्टीको सहमहामन्त्री प्रकाश शरण महत तपाईँहरूको यो विभाग हेर्ने नेता इन्चार्ज होइन?
होइन, हाम्रो यो चाहिँ इन्चार्ज भनेर विभागहरू पार्टी गठन भएको छैन। हाम्रो पोखराका निमित्त अधिवेशन महाधिवेशन गर्नका, तरुण दलको महाधिवेशन गर्नका निमित्त पूर्व तरुण दलका अध्यक्ष, तत्कालीन रक्षा मन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडको संयोजक तत्त्वमा एउटा कमिटी बनाएको थियो, त्यसलाई निर्देशन समिति भनेर चाहिँ हाम्रो अधिवेशन सम्पन्न गर्नका निमित्त उहाँको नेतृत्वमा चाहिँ यो निर्देशन समिति बनाएको हो। र अहिले पनि उहाँहरू बारम्बार के भनेदेखि त्यो निर्देशन समितिलाई हाम्रो त अधिवेशनकै नै टुङ्गो लागेन नि त, महाधिवेशन टुङ्गो लाग्यो त, 4 उहाँबाट भयो, काठमाडौँ आएर 94 हुने भनेपछि त नहुन्जेली त उहाँको पनि दायित्व र काम रहिरह्यो होइन। हामीले पनि उहाँहरूसँग आश गरिरहनु पर्ने भयो। हाम्रो जाने फर्स्ट खुड्किलो नेपाल तरुण दलको केन्द्रीय समितिमा जतिजना भए पनि हाम्रो पूर्ण समिति चाहियो, हामीलाई पूर्ण समिति दिनुहोस् भनेर उहाँकै चाहिँ निर्देशन समितिलाई हामीले भन्ने हो। त्यस पछाडि हामीले पार्टीका शीर्ष नेताहरूलाई भन्ने हो, यानि कि तपाईँको शेरबहादुर देउबा पार्टी सभापतिज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, अर्का नेता चाहिँ आदरणीय नेता कृष्ण सिटोलाज्यू होइन, पार्टीका चाहिँ आदरणीय महामन्त्रीज्यू लगायत पार्टीका पदाधिकारीहरूलाई हामीलाई सङ्गठन चलाउन, सङ्गठनलाई एउटा टुङ्गोमा पुर्याउन, निष्कर्ष दिनलाई हामीलाई समस्या भयो। हामीलाई कमिटी तपाईँहरूले दिने खालको वातावरण सिर्जना गरिदिनु पर्यो, कि त हामीलाई नै कमिटी बनाऊ भनिदिनुहोस्, कि निर्देशन समितिलाई बनाइदिनुहोस्।
नेताहरूको सिग्नल के छ? सिग्नल के छ अहिले यो प्रकरणपछि नेताहरूको?
प्रकरण अब यसलाई प्रकरण, यो प्रकरण पछाडि तरुण दलले अधिवेशन गर्नुपर्छ
नेताहरूको सिग्नल के छ? के यो कारबाहीलाई वैधता दिने पक्षमा?
होइन, सिङ्गल त्यो हो, त्यो त भोलि बैठक बस्दैछ, म त्यही संस्थाको उपाध्यक्ष होइन, एउटा स्वतन्त्र नागरिकले जस्ताले बोले यसरी म बोल्न सक्दिनँ अहिले होइन। उहाँहरूले निष्कर्ष पुर्याउनु होला, मैले उहाँहरूले यस्तो गर्नुहुन्छ होला भनेर मैले कसरी भनौँ होइन।
होइन, सम्पर्कमा त हुनुहुन्छ नि तपाईँ, उहाँहरूको सङ्केत के छ?
होइन, सम्पर्कमा छु, त्यो कुरा अहिले म तपाईँहरूलाई भन्न सक्दिनँ।
यो कारबाही उपेन्द्र शाहीलाई कारबाही फुकुवा हुँदैन।
होइन, सुन्नुहोस् यहाँ सुन्नुहोस् न, मैले भनिदिइहाल्छु। सुन्नु, जिजङजीलाई मैले के भने तपाईँले, हामी एउटा सहमतिबाट आएका हौँ, तपाईँले जो जो नेताहरूले सहमति हिजो गर्नुभएको थियो, जो जो नेताहरूलाई तरुण दलका बारेमा त तपाईँलाई पनि थाहा छ, यहाँ जम्मैलाई थाहा छ चासो लिनलाई, यद्यपि जो जो नेताले जुन जुन तरिकाले जे उद्देश्यका साथ यो समिति निर्माण गर्नुभएको थियो, ती सदस्यहरूलाई आज पार्टीका निमित्त अहित हुने गरी, दलका निमित्त अहित हुने गरी, तपाईँलाई उहाँलाई लाग्यो नि त दलको अहित हुने गरी, पार्टीलाई अहित हुने गरी महासचिव चल्दै हुनुहुन्छ भने पछाडि तपाईँले ती नेताहरूसँग सरसल्लाह चाहिँ घनीभूत रूपमा गर्नुहोस् र घनीभूत रूपमा सरसल्लाह गरिसके पछाडि तपाईँले मिटिङ राख्नुहोस्, महासचिवसहित तपाईँले बोलाउनुहोस् र बोलाइसके पछाडि तपाईँ निष्कर्षमा पुग्नुहोस्।
अर्थात् अध्यक्षले गरेको जुन कारबाही छ, बर्खास्त गरिएको कारबाही नेताहरूको सल्लाह अनुसार भएकै हो।
अब त्यो जिजङजीले मैले नेताहरूसँग सरसल्लाह गरेर सङ्गठनको हित विपरीत, मैले दिएको सुझाव यही हो, तपाईँले नेताहरूसँग सरसल्लाह गर्नु, टेके भन्नुभएको छ उहाँले,
तपाईँले दिएको सुझाव त्यही सुझावलाई टेकेर उहाँले कारबाही गरेको।
भनेको नेताहरूको सरसल्लाह अनुसार भूपेन्द्रलाई कारबाही,
होइन, अब त्यो हामीले चिठी लेख्दाखेरि अथवा अध्यक्षजीले चिठी लेख्दा नेतासँग रामचन्द्र पौडेलसँग सल्लाह गरेँ, कृष्ण सिटौलासँग सल्लाह गरेँ, यो फेरिस्ता चाहियो नि।
तर एक खालको एग्रिमेन्ट छ
त्यो उहाँले के गर्नुभयो मलाई थाहा छैन। उहाँले कन्फिडेन्स जो उहाँले सही गर्नुभयो, उहाँले नेतृत्वमा रहेको अथवा तरुण दलको अध्यक्षले ठिक छ, होइन ठिक छ, तपाईँले खोज्दै गर्नुभएको कुरा मैले भनिहालेँ।
देखाउन विधान पनि देखाइयो, तर नेताहरूसँग बिना छलफल यो गरिएको छैन।
उहाँलाई मैले सुझाएँ तपाईँ आफै भेटै निर्णय नगर्नुहोस्, नेताहरूसँग सरसल्लाह गर्नुहोस्, तपाईँ एउटा गम्भीर काम गर्दै हुनुहुन्छ कि नेपाल तरुण दलको इतिहासमा महासचिवलाई उहाँ हटाउँदै हुनुहुन्छ भने तपाईँ नेताहरूसँग सरसल्लाह गरेर गर्नुहोस्, नेताहरूले के भन्नुहुन्छ मलाई भन्नु परेन, तर तपाईँ नेताहरूको कन्फिडेन्समा रहनुहोला।
ओके ओके, कुरा बुझ्यो, कुरा बुझ्यो।
आवश्यक परेका बेला पार्टीले भोलि सुन्नु न, भोलि पार्टीले सुन्नु न 10 गते, सुन्नु न 10 गते पार्टीको बैठक बस्छ, तरुण दलको भागमा कति बजे कति गते चाहिँ तरुण दलको विषयमा विषय उठान्नुहुन्छ, त्यो बेलामा जिजङजीले उभिएर त्यहाँ जवाफ दिने कुरा हो।
अन्तिम प्रश्न अब यो काङ्ग्रेस नि,
यहाँ मलाई पनि उहाँलाई मलाई जवाफ दिनुहोस् पनि भनेको छैन, मैले जवाफ मागेको पनि छुइनँ, नेताहरूले माग्नु होला, उहाँले कति कन्फिडेन्स लिनुभयो उहाँले जान्ने कुरा हो।
हस् मसँग समय सकिएकाले अन्तिम प्रश्न, यो काङ्ग्रेसको अधोगति अब यसै गरी नेविसङ्घ सङ्गठन बिन्छ, नेविसङ्घै छैन, तरुण दल यही रोडाकोमा फसेको छ, विभागहरूले माओपार्टीको अर्को महाधिवेशन हुने समय आइसक्यो, पुनः त पाएन, चुनावमा आफ्नै नेतृत्वमा चुनाव गर्छ, अवस्था यो छ।
ठिक छ,
अब यो पार्टी बौराउने अवस्था छैन, यसै गरी लफडा गरेर सकाउने हो, अलिअलि बाँचे खोजेको पार्टीलाई सकाउने।
होइन ठिक छ, होइन अब यस्तो हो, होइन म एउटा पार्टीको होइन, म यो पार्टीमा लामो समयसम्म मेरो उमेरको लामो समयसम्म काम गरेको मान्छे, मेरो उमेरको लामो समय है, अब यहाँ 7 सालदेखि काम गरेका नेताहरू हुनुहुन्छ, त्यतापट्टि म गइनँ, मेरो उमेरको लामो समय खर्चेको मान्छे, त्यस कारणले गर्दा पार्टी यो ढङ्गबाट चल्दैन।
छोटोमा जवाब दिनुहोस्।
पार्टीको अब भोलिदेखि बस्ने अघिल्लो बैठकदेखि नै यति गते फलानु भातृ संस्थाको सन्दर्भमा के के भन्ने कुराहरू उठ्यो, त्यस्तै गरी भोलि 10 गतेदेखि पार्टीको बैठक बस्दैछ। यो पार्टीको बैठकले पार्टीका सबै तह अहिलेको संविधान अन्तर्गत बनेका जुन जुन संरचनाहरू बनाउनु पर्नेछ, जुन जुन भातृ संस्थाहरूलाई चाहिँ तपाईँको एउटा ढङ्गले अगाडि स्पिडमा बढाउनु पर्नेछ, यो कामको निर्णय यदि काङ्ग्रेस पार्टीले गर्न सक्दैन भने कङ्ग्रेस पार्टीलाई तपाईँहरूले भने जस्तै मान्छेले भने जस्तै अवस्था पुग्छ र कङ्ग्रेस अगाडि बढ्नलाई साह्रै गाह्रो हुन्छ। त्यस कारणले म पनि आग्रह गर्छु, मैले गर्नुपर्ने पनि म गर्छु र म नेताहरूलाई आग्रह गर्न चाहन्छु यस तपाईँको माध्यमबाट, अब रमाइलो गर्ने बेला काङ्ग्रेसको छैन, अलिकति पनि ढिलो गर्ने बेला छैन।
हवस्
यो 2 दिन अथवा 1 दिनमा बस्ने बैठकले यी सबै कुराहरू टुङ्ग्याउनुपर्छ भन्ने मेरो माग पनि हो र टुङ्ग्याउँछ भन्ने आश पनि छ।
हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ तपाईँलाई पनि।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। नेविसङ्घभित्रको यो कचिङ्गल, तरुण दलभित्रको यो कचिङ्गल के हो भन्ने सन्दर्भमा आज हामीले तरुण दलका उपाध्यक्ष उत्तम चापागाईंसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार। सकिँदै गयो।